बाको चढ्दैछ श्रेणी आज मनिदार आइपुगे इन्द्रेणी।
एउटा पुल हो र संसारको एउटा साझा घर हो। अझ कलाकारै कलाकारले बनेको साझा घर इन्द्रेणी विश्वका नेपालीहरूको मन। अब मन्दिरा बहिनी आउनुभयो, यो पुलमा आइसक्नु भएको छ। हामी त नि को हो त म कृष्ण कँडेल भाइ। ए ल, धेरै धेरै धन्यवाद। को को आउनु भएको छ पारस भाइ?
नअटाउने काण्ड मन्दिरा बहिनीको कृष्ण कँडेल दाईसँग भेट्ने ठुलो सपना थियो, त्यो सपना फाइनली पुरा भएको छ। मन्दिरा बहिनी, तपाईँको अगाडि तपाईँले कृष्ण दाईलाई छोइसक्नुभयो, कस्तो फिल भइरहेछ? के भन्नुहुन्छ अब कृष्ण दाईलाई भेट्नु भएको छ
के भन्न मन लाग्छ दाइ?
अनुभूति भएको होला नदेखे नि चित्र, एकछिन बग्खा बरेपछि जानुहुन्छ भित्र, त्यही भएर छोटो छोटो गरौँ मेरा मित्र।
हजुर,
दाई?
ए उहाँले भन्नु।
अब जसरी तपाईँलाई चाहिँ धेरै मान्छेले गरिब दुखी असहायका भगवान भनेर चाहिँ तपाईँलाई चिन्नुहुन्छ, त्यसरी नै आज एकजना समस्यामा परेकी बहिनी जसको प्रतिभा छ, जसमा कला छ, गला छ, बोकेर इन्द्रेणीको दैलोमा प्रवेश गर्दैछिन्, के भन्नुहुन्छ दाइ?
हजुर हजुर, एकदम खुसी लागेको छ।
अब
भाइले अस्ति पारसले भन्नुभएको थियो, दाइ बहिनी आउनुहुन्छ इन्द्रेणीमा, कहिले राख्ने भन्नुभएको थियो। ल जुन दिन छायाङ्कन हुन्छ त्यही दिन लिएर आउनु भनेको थिएँ। आज सबै सहित आउनुभयो, धेरै धन्यवाद। हाम्रो हेमन्त कान्छा पनि आउनु भएको छ। यस हेमन्त भाइ त इन्द्रेणीकै हो होइन, अहिले व्यस्त हुनुभएको छ आफ्नो जिन्दगीको एउटा अति राम्रो क्षमतासँग बढ्नु भएको छ उहाँ। उहाँको सारङ्गी मलाई हटले मनपर्ने हो। अहिले गीत पनि त्यस्तै मिठो गाउनुहुन्छ होइन, अलिक पुराना पुस्ताको गीतहरू जस्ताको त्यस्तै गाउनुहुन्छ। भाइलाई धन्यवाद। यति भइसक्यो, मैले उहाँलाई देख्दा पहिला गीत पनि रेकर्ड गरेर आइसक्नु होला जस्तो लागेको छ होइन। अब पारस भाइले गाउँ गाउँबाट प्रतिभा ल्याउनुहुन्छ, खोज्नुहुन्छ। मेरो धन्यवाद पारस भाइलाई। धेरै पटक पटक छँदैछ, तपाईँहरू सबै सक्रिय भाइहरू हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई thank you very much.
जस्तो पारस भाइ, जसरी तपाईँले बहिनीलाई तनहुँदेखि अहिले होइन विभिन्न प्रतिभा ल्याउने क्रममा फेरि एउटा नयाँ प्रतिभा जसरी तपाईँले चाहिँ काठमाडौँ लिएर आउनु भएको छ, अहिले कृष्ण दाईको इन्द्रेणीमा अब केही समयमै बहिनीले गाउँदैछिन्, कस्तो महसुस भइरहेछ?
एकदमै एकदमै खुसी लागिरहेको छ, एकदमै खुसी लागिरहेको छ।
बहिनीको सपना पनि पुरा हुँदै।
तनहुँको मेरो अन्तर्वार्ता लिँदै गर्दाखेरि पनि म काठमाडौँ गइसके पछाडि एकचोटि इन्द्रेणी लान्छु, कृष्ण कँडेल दाईलाई भेट्छु भनेर उहाँले भन्नुभएको थियो। उहाँको आफन्तहरूले पनि भन्नुभएको थियो, सबैजना आज आउनुभएको छ, भोलि हामी इन्द्रेणी जाने भनिसके पछाडि आफन्तहरू पनि हिजो राति गाडी चढेर काठमाडौँ आइसक्नु भएको छ। इन्द्रेणी भनेको एउटा यस्तो प्लेटफर्म हो कि एउटा आशा र भरोसाको, धेरै दुखीहरूको भरोसाको केन्द्र पनि इन्द्रेणी हो, नयाँ प्रतिभाको पनि केन्द्र इन्द्रेणी हो, कलाकारको पनि केन्द्र इन्द्रेणी भएको कारणले गर्दाखेरि हामीले आफ्नो हिसाबले सपोर्ट साथ दिन्छौँ र हाम्रो साथ सपोर्ट हामीले साथ सपोर्ट दिँदै गर्दाखेरि अझै बल दिने काम चाहिँ आदरणीय मेरो प्यारो दाई कृष्ण कँडेल दाईले गरिदिनुहुन्छ। र आज बहिनी यहाँ आउँदै गर्दाखेरि चाहिँ बहिनीलाई व्यावसायिक रूपमा कलाकार गायिका बनाउनको लागि दाईसँग भेट भइसकेपछि थप सहजता प्रदान यसले गर्दछ। त्यो भएर एकदमै खुसी लागिरहेको छ। आज मलाई एकदमै खुसी लागिरहेको छ।
जस्तो कृष्ण दाईको जति मैले तारिफ गरेँ भने पनि सायद कम हुन्छ होला। उहाँले यस्ता सयौँ हजारौँ प्रतिभाहरूलाई चाहिँ स्थान दिएर अहिले कति मान्छेहरू स्थापित हुनुहुन्छ, धेरैको जीवन बनाउनु भएको छ दाइले। अब मन्दिरा बहिनीको जीवन बनाइदिने पालो पनि फेरि यहाँको हातमा जोडिएको छ दाइ, के भन्नुहुन्छ?
होइन, यस्तो छ, इन्द्रेणी एउटा पुल हो र संसारको एउटा साझा घर हो। अझ कलाकारै कलाकारले बनेको साझा घर इन्द्रेणी विश्वका नेपालीहरूको मन। अब मन्दिरा बहिनी आउनुभयो, यो पुलमा आइसक्नु भएको छ। हामी त पुलबाट तारिदिने हो होइन, तपाईँहरूले यहाँ ल्याउनु भयो, पुलसम्म ल्याउनु भयो, पुलबाट इन्द्रेणी मार्फत विश्वव्यापी। अनि उहाँलाई त्यो पुल तरेर गएपछि संसारका धेरै मान्छेले माया गर्नुहुन्छ, धेरै मान्छेले साथ दिनुहुन्छ। आज उहाँका समस्याहरू अथवा उहाँका सम्भावनाहरू त यहाँ थाहा हुन्छ नि त, कस्तो छ के छ भन्ने कुरो। बाहिर अब कोही त दोहोरी गाउन नजानेलाई पनि यसो एक दुई टुक्का सिकाएर पनि गएको हुन्छ। यहाँ आउँदा त फिल्टरेड हुन्छ नि त मान्छे। अहिले तपाईँले आफै देख्नुहुन्छ मन्दिरा बहिनी कति तगडा छ भनेर त्यहाँ गएर आफै थाहा भइहाल्छ होइन। भित्र त त्यो ठुलो यत्रो राउन्डिङ दर्शक बसिरहेका। मलाई विश्वास छ मन्दिराले आज एकदम कडा गाउनुहुन्छ। मैले हिँड्ने बेला गएको पनि देखाएको थिएँ, उहाँका आफन्त आउनु भएको छ, उहाँका आफन्त मेरा पनि आफन्त हुन्, हामी सबै इन्द्रेणीका आफन्त। त्यसकारण
मलाई पनि इन्द्रेणीमा लग्न बेसी मजा किन मन लाग्यो किनभने जस्तो बहिनीमा गीत मात्रै स्वर मात्रै लिनु भएको होइन कि इन्द्रेणीमा आइसके पछाडि दोहोरी पनि गाउनुपर्छ नि त।
दोहोरी गाउने क्षमता पनि बहिनीमा मैले देखेँ।
आज दोहोरी उहाँले कस्तो गाउनुहुन्छ भनेर मैले अमर वीरे गुरुङ दाईलाई बोलाएको छु होइन। ढ्याङ्का ढ्याङ एक ठाउँमा पनि बहिनीले ठाउँ नराखिन
एउटा सानो टुक्का बहिनीले दाइको लागि एउटा सानो टुक्का थोरै थोरै मात्र
भित्रै गाउने कि यहीँ गाउनुहुन्छ एउटा ठुक्का।
एउटा गाउँ न यहाँ बाहिर दाइलाई बाहिरैबाट अब होइन
बाँकी चाहिँ अब दोहोरी चाहिँ इन्द्रेणी कार्यक्रममा हेर्नुपर्छ पछि।
ल एउटा
सफलताको चढ्दैछ श्रेणी, आज म दाइ आइपुगे इन्द्रेणी रेलाई सलाल चढ्दैछ श्रेणी, आज म दाइ आइपुगे इन्द्रेणी रेलाई सलाल।
दाइले अब दाइ एउटा दाइबाट एउटा
है, अब एउटा दाइको पनि जाओस्, दाइलाई भनेपछि
खुसीले गदगद छ इन्द्रेणीमा दाई आउनुभयो स्वागत छ आइयो भित्र इन्द्रेणी भित्र जाउँ।
जाऊ।
भित्र जाउँ। दाइले अब भित्र जाउँ भनिसक्नु भएको छ। पक्कै पनि दर्शकवृन्द, अब चाहिँ बहिनीको प्रति
ल नानी यही हो इन्द्रेणी।
हरे कृष्ण हरे कृष्ण।
धेरै खिच्न दिन्न नि यहाँ,
भित्र त पाइयो।
धेरै खिच्न दिन्न नि यहाँ।